जय मसीह सबैजनामा। आशा गर्दछु तपाईँ सबैजना आरामै हुनुहुन्छ भनिकन विश्वास गर्दछु। विशेष परमेश्वरलाई धन्यवाद, परमेश्वरले यो अवसर, यो मौका दिनुभएको छ। हुन्छ, हामी ढिलो नगरिकन अनि परमेश्वरको वचनमा हामी अगाडि बढ्नेछौँ। आजको वचनको शीर्षक चाहिँ हामी विश्वासको बारेमा हेर्नेछौँ है। विश्वास के हो र विश्वास किन आवश्यक छ भन्ने कुरालाई हामी हेर्नेछौँ। किनकि हामीले विगत दुई हप्ता गएको हप्ताहरूमा हाम्रो आदरणीय दिदीबाट हामीले पश्चातापको बारेमा हेऱ्यौँ। अब साँच्चै नै हामीले पश्चाताप गरेका छौँ भने अब हामी विश्वासमा अगाडि बढ्नु आवश्यकता छ। हालेलुया। साँच्चै नै तपाईँ र मैले के साँच्चै नै हामीले साँचो रूपमा पश्चाताप गरेका छौँ भने अब पश्चाताप गरिसकेपछि अब हामी विश्वासमा बढ्नु आवश्यकता छ। किनकि विश्वास चाहिँ हाम्रो जीवनमा नभई नहुने कुरा हो। किनकि विश्वास गर्ने हामीले उद्धार पाएका छौँ, विश्वास गर्ने हामीले मुक्ति पाएका छौँ, विश्वास गर्ने हामीले यो जीवन पाएका छौँ। त्यसैले विश्वासी जीवनमा विश्वास अति नै महत्त्वपूर्ण छ। किनकि हाम्रो जीवनको सुरुदेखि नै अन्तसम्म नै विश्वास अति नै महत्त्वपूर्ण छ। हालेलुया। हामी सबैजना थाहा छ, हामी आज हिब्रू 11बाट हामी हेर्नेछौँ। हामी सबैजनालाई पढिआएको, हामी सबैजनालाई थाहा भएको वचन। अनि हिब्रू 11:1 पदलाई हामी पाठ गरिकन आजको वचन हामी सुरु गर्नेछौँ। हिब्रू 11:1 पद जहाँ यसरी लेखेको छ, अब विश्वास चाहिँ आशा राखिएको कुराको निश्चय र नदेखेको कुराको दृढ भरोसा हो। आमेन। विश्वास के रहेछ? विश्वास चाहिँ आशा राखेको कुराको निश्चय र नदेखेको कुराको दृढ भरोसा हो। त्यसैले विश्वास नदेखेको कुराको दृढ भरोसा। अनि नदेखेको कुरा चाहिँ के हो? परमेश्वर आफै हुनुहुन्छ। हामीले परमेश्वरलाई देखेका छैनौँ, तर पनि हामी विश्वास गर्छौँ उहाँ हुनुहुन्छ। आमेन। अनि नदेखेको कुरा चाहिँ स्वयं परमेश्वर हुनुहुन्छ। किनकि हामीले परमेश्वरलाई देखेका छैनौँ, तर पनि उहाँ हुनुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। हालेलुया। त्यसकारण अनि आशा राखेको कुरा चाहिँ अनि परमेश्वरको प्रतिज्ञा, अनि उहाँले जति पनि प्रतिज्ञा गरेको छ हामी त्यसमा आशा गर्छौँ, किनकि त्यो प्रतिज्ञा हाम्रो जीवनमा पुरा हुन्छ। हालेलुया। हामीले जुन प्रार्थना गरेका छौँ यो वर्ष चाहिँ हामीले नदेखेको आशिषहरू, हामीले नसोचेको आशिषहरू, हामीले कहिले अनुभव नगरेको आशिषहरूलाई चाहिँ हामी यो वर्ष अनुभव गर्नेछौँ। त्यो आशिषमा यो वर्ष हामी जिउनेछौँ। किनकि परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ कि परमेश्वर जति पनि बाइबलमा प्रतिज्ञा गर्नुभएको छ, प्रतिज्ञा चाहिँ हाम्रो जीवनमा पुरा गर्नुहुन्छ। तर त्यसको लागि चाहिँ हामी दृढ भरोसा, दृढ विश्वास हामी अगाडि बढ्नु आवश्यकता छ। त्यसैले हामीले यो अनन्त जीवन देखेका छैनौँ, तर पनि हामीले अनन्त जीवन पाएका छौँ भनेर विश्वास गर्छौँ। हालेलुया, हालेलुया। किनकि हामीले अनन्त जीवन देखेका छौँ, तर पनि हामीले अनन्त जीवन पाइसकेका छौँ भन्ने हामी विश्वास गर्छौँ। किनकि हाम्रो नाम चाहिँ जीवनको पुस्तकमा लेखिसकेको छ भनेर हामी विश्वास गर्छौँ। हालेलुया। त्यसकारण प्रियहरू, हामीले साँच्चै नै के विश्वास गरेका छौँ पूर्ण रूपमा? के साँच्चै नै हामीले पूर्ण विश्वास गरेका छौँ? हाम्रो विश्वास चाहिँ साँचो विश्वास हुन आवश्यकता छ। हाम्रो विश्वास चाहिँ दृढ विश्वास हुन आवश्यकता छ। हाम्रो विश्वास चाहिँ स्थिर विश्वास हुन आवश्यकता छ। किनकि हाम्रो विश्वास स्थिर नभएको कारणले गर्दा, हाम्रो विश्वास चाहिँ साँच्चै नै बलियो नभएको कारणले गर्दा, अथवा समस्या आउँदै गर्दा, अथवा परिस्थिति उल्टो हुँदै गर्दा चाहिँ कतै हाम्रो विश्वास हल्लिराखेको छैन। हामी आफैले आफूले हाम्रो विश्वासलाई जाँचौँ र अनि हाम्रो विश्वासलाई बलियो बनाऊ परमेश्वरको वचनद्वारा। हालेलुया। हामी आफैलाई विश्वास गरौँ कि हाम्रो विश्वास चाहिँ साँचो छ, के हाम्रो विश्वास चाहिँ के दृढ छ, के हाम्रो विश्वास चाहिँ के हामीले परमेश्वरको प्रतिज्ञामा के हामीले पूर्ण विश्वास गरेका छौँ। हामी आफैले आफैलाई जाँचौँ प्रियहरू। हामी आशिष चाहन्छौँ हाम्रो जीवनमा अनि परमेश्वरको प्रतिज्ञाहरू पुरा भएको चाहन्छौँ, तर हामी विश्वास गरेर हामी आज्ञा पालन गर्दैनौँ भने त्यो प्रतिज्ञा चाहिँ हाम्रो जीवनमा पुरा हुँदैन। तब हामी विश्वास गर्छौँ, जब हामी अनि आज्ञा पालन गर्छौँ, तब मात्र हाम्रो जीवनमा चाहिँ त्यो प्रतिज्ञाहरू पुरा हुन आउँदछ। हालेलुया। त्यसकारण प्रियहरू, आज हामीले चाहिँ साँच्चै नै हामीले के आशा राखेका छौँ त परमेश्वरको वचनमा पूर्ण रूपमा, परमेश्वरको प्रतिज्ञामा हामीले यदि साँच्चै नै पूर्ण विश्वास गरेका छौँ भने उहाँको समयमा उहाँले त्यो प्रतिज्ञाहरू हाम्रो मण्डलीमा, हाम्रो हरेकको जीवनमा चाहिँ उहाँले पुरा गर्नुहुनेछ। हालेलुया, हालेलुया। त्यसकारण प्रियहरू, हाम्रो विश्वास चाहिँ साँचो हुन आवश्यकता छ। आज हामीले हेर्न गएको चाहिँ हामी यहाँ हेर्छौँ भने आज हामीले अब्राहमको बारेमा हेर्नेछौँ, किनकि अब्राहमलाई चाहिँ विश्वासको पिता भनेर भन्दछ, होइन? अनि किन त अब्राहम विश्वासको पिता भएको छ भनेर हामी हेर्नेछौँ। हामी हिब्रू 8को हामी हामी हेर्दै जान्छौँ भने यहाँ धेरै कुरा हामी हेर्छौँ, तपाईँहरूले पढ्नुभएको छ। अनि यहाँ हिब्रू 2:2-3 देखि हामी हेर्छौँ भने त्यहाँनिर हामी विश्वासको उदाहरणहरू पाउँदछौँ, किनकि विश्वास गरेर नै अनि परमेश्वरले सारा ब्रह्माण्ड सृष्टि गर्नुभएको कुराहरू पाउँदछौँ। अनि विश्वास गरेर नै अनि साँच्चै नै अनि परमेश्वरले सबै यो ब्रह्माण्ड सृष्टि गर्नुभएको छ है। हामी चाहिँ आज अब्राहमको बारेमा हेर्छौँ। हामी सबैजना आज अब्राहम चाहिँ विश्वासको पिता भनेर हामी थाहा गर्दछौँ। तर किन चाहिँ विश्वासको पिता चाहिँ होइन, हामी त्यो कुराहरू हामी आज जान्ने कोसिस गर्नेछौँ अनि बुझ्ने कोसिस गर्नेछौँ। हामी हेर्नेछौँ हिब्रू 11को हामी 8देखि हामी पाठ गर्नेछौँ। हामी चारवटा कुरा हेर्नेछौँ है। हिब्रू 11को 8 हामी पाठ गर्नेछौँ। विश्वास र अब्राहमले आज्ञा पालन गरेर जाऊ भनेको ठाउँतिर गए, जुन ठाउँ उत्तराधिकारको रूपमा उनले पछि पाउने थिए। यद्यपि उनी कता गइरहेका थिए त्यो उनलाई थाहा थिएन। विश्वासद्वारा उनी एक परदेशी झैँ प्रतिज्ञाको देशमा इसहाक र याकुब जस्तै तम्बुमा बसोबास गरे। उनी अब्राहम सँगसँगै उही प्रतिज्ञाका हकदार थिए। आमेन। अनि अब्राहमलाई परमेश्वरको वचन आयो। परमेश्वरले भन्नुभयो, अब त आफ्नो देश, आफ्नो परिवार, आफ्नो कुटुम्ब छोडेर चाहिँ अब त आफ्नो देश छोडेर जा भन्दछ। तर अब्राहमलाई थाहा थिएन कि ऊ कहाँ जाने, ऊ कता जाने भन्ने कुरा थाहा थिएन। तर जब अब्राहमको जीवनमा परमेश्वरको वचन आयो, तर उसले परमेश्वरको वचनमा विश्वास गर्यो अनि उसले कुनै पनि कुरा चिन्ता फिक्री नगरिकन चाहिँ अनि परमेश्वरले भनेको ठाउँमा चाहिँ ऊ गएको छ, ऊ अगाडि सरेको छ। हो, कति समयमा आज हामीले पनि हाम्रो कति कुरा थाहा हुँदैन, तर पनि हामीले विश्वासद्वारा पाइला चाल्नु आवश्यकता छ। किनकि परमेश्वरले जे पनि गर्नुहुन्छ अन्त्यमा उहाँले भलाइ नै गर्नुहुन्छ। जसरी अब्राहमले कदम चालेको छ, आज हामीले मण्डलीले पनि कदम चाल्नु आवश्यकता छ। हालेलुया। किनकि अब्राहमलाई थाहा थिएन कि ऊ कहाँ जाँदै थियो, ऊ कस्तो जग्गामा जाँदै थियो, त्यहाँ कस्तो छ, त्यहाँको नियम कानुनहरू कस्तो थियो, उसलाई केही पनि थाहा थिएन। तर उसलाई यति मात्रै थाहा थियो कि परमेश्वरमा ऊ पुरा विश्वास गरेको थियो। किनकि हो त्यस कारण नै आज अब्राहम विश्वासको पिता भएको छ। हालेलुया। अब्राहमले पूर्ण रूपमा उसले कुनै पनि शङ्का गरेको छैन, उसले कुनै पनि क्वेसनहरू गरेको छैन, परमेश्वर म किन जाने भन्ने क्वेसनहरू गरेको छैन। उसले परमेश्वरको वचनमा पूर्ण रूपमा विश्वास गरेको छ अनि उसले पाइला चालेको छ। उसले आफ्नो देशलाई, उसले आफ्नो परिवारलाई छोडेर चाहिँ अनि परमेश्वरले जाऊ भनेको ठाउँमा चाहिँ ऊ गएको छ। इभन उसलाई त्यो कुनै पनि कुरा थाहा थिएन कि त्यो ठाउँको बारेमा, त्यो जग्गाको बारेमा केही कुरा थाहा थिएन। के हामी आज हामी स्वभावले सोच्छौँ भने हामीले कुनै ठाउँमा नचिनेको ठाउँमा जाउँ भने हामी जान मान्दैनौँ। तर अब्राहमले चाहिँ विश्वासद्वारा चाहिँ परमेश्वरको वचन पालन गरेको छ। त्यसरी विश्वास र आज्ञा पालन सँगसँगै आउँछ। अहिले हामी साँचो विश्वास छ भने हामीले आज्ञा पालन पनि गर्छौँ। हालेलुया। त्यसकारण प्रियहरू, हामीले चाहिँ विश्वास मात्रै होइन, अब विश्वासद्वारा हामीले पाइला चाल्न आवश्यकता छ अनि विश्वासद्वारा हामीले परमेश्वरको वचन पालन गर्न आवश्यकता छ। हालेलुया। आजको दिनसम्म हामीले परमेश्वरको वचन सुनेका छौँ तर हामीले पालन गरेका छैनौँ भने प्रियहरू, हाम्रो विश्वास चाहिँ साँचो विश्वास भइराखेको छैन। यदि हामी परमेश्वरको वचन सुनेका छौँ, यदि हामी परमेश्वरको वचन पालन गरेका छौँ भने त्यो विश्वास चाहिँ साँचो विश्वास हो। त्यो विश्वासले चाहिँ परमेश्वरसँग जोड्दछ, त्यो विश्वासले परमेश्वरको प्रतिज्ञासँग जोड्दछ अनि परमेश्वरको आशिषसँग जोड्दछ। हालेलुया। यसकारण प्रियहरू, हामीले एक नम्बरमा चाहिँ किनकि अब्राहमलाई थाहा थिएन कि ऊ कहाँ जाँदै थियो, तर पनि उसले विश्वास गरेर चाहिँ अगाडि बढेको छ। हालेलुया। दोस्रो कुरा चाहिँ 11 र 12 हामी हेरौँ। विश्वासद्वारा साराले पनि आफ्नो उमेर ढलिसकेपछि गर्भधारण गर्ने शक्ति प्राप्त गरिन्, किनभने प्रतिज्ञा गर्नुहुनेलाई तिनले विश्वासयोग्य ठानेकी थिइन्। यसै कारण मरुतुल्य शरीर भइसकेको एउटै मानिसबाट आकाशका तारा जत्तिकै असङ्ख्य र समुद्रका किनारका अनगिन्ती बालुवाका कण जत्तिकै सन्तान उत्पन्न भए। दोस्रो कुरा चाहिँ सारा बाँझी थिए, तर पनि परमेश्वरले अब्राहमलाई भन्नुभएको छ कि तँलाई तेरो आफ्नै सन्तान दिनेछु भनिकन, त्यो पनि त्यो आकाशको तारासरी, त्यो बालुवासरी चाहिँ तेरो सन्तान हुनेछ भनेर परमेश्वरले भन्नुभएको। तर त्यो अवस्थामा चाहिँ अब्राहमसँग आफ्नो सन्तान थिएन, होइन? त्यो कसरी सम्भव हुन्छ? तर पनि त्यो यसै हामी यतिकै मानवीय स्वभावले हेर्छौँ भने या वैज्ञानिक स्वभावले, प्राकृतिक स्वभावले हेर्छौँ भने त्यो असम्भव थियो। तर उसले त्यो असम्भवमाथि पनि विश्वास गरेको छ। अनि त्यो विश्वास गरेको कारणले गर्दा चाहिँ अनि साँच्चै नै वचनले भनेअनुसार चाहिँ त्यहाँ चाहिँ अनि असङ्ख्य है, त्यो आकाशको तारा जत्तिकै असङ्ख्य, समुद्रका किनारमा अनगिन्ती बालुवा कर जत्तिकै अनि सन्तान उत्पन्न भएको छ। किनकि यदि हामी त्यो ठाउँमा भएको भए हामीले विश्वास गर्दैनथ्यौँ होला। तर अब्राहमले परमेश्वरको वचनमा पूर्ण रूपमा विश्वास गरेको छ। उसले डगमगाएको छैन, उसले कुनै पनि शङ्का गरेको, किनकि विश्वास भनेको चाहिँ शङ्का नगर्नु पनि विश्वास हो है। यदि हामी शङ्का गरी पठाउँछौँ भने त्यो विश्वास हुँदैन, त्यो अविश्वास हुन्छ है। त्यसकारण प्रियहरू, विश्वास चाहिँ शङ्का नगर्नु पनि विश्वास हो। अब्राहमले परमेश्वरको वचनमा कति पनि शङ्का गरेको छैन, कति पनि ऊ डगमगाएको छैन। अनि परमेश्वरको वचनमा ऊ एकदमै एकदमै ऊ आशावादी भएको छ, तर उसले देखेको छैन, तर पनि उसले आशा गरेको छ, विश्वास गरेको छ। त्यही नै हो, आशा गरेको कुरामा चाहिँ उसले विश्वास गरेको छ, त्यो प्रतिज्ञा कुरामा उसले विश्वास गरेको हो। उसले देखेको छैन, हेर्दै गर्दा त्यो परिस्थिति राम्रो छैन, आफ्नो श्रीमतीले हेर्दै गर्दा त्यो शरीर, आफ्नो शरीर हेर्दै गर्दा ऊ शरीर मरितुल्य छ होइन, उसको श्रीमतीको कोख बाँझो छ, तर पनि परमेश्वरले सन्तान दिनेछु भन्नुभएको छ। त्यो पनि एउटा होइन, असङ्ख्य रूपमा चाहिँ दिनेछु भन्नुभएको छ है। तर त्यो परिस्थिति हेर्नुभयो, त्यो हेर्दा गर्दा त्यो परिस्थिति असल थिएन। त्यो परिस्थिति हेर्दै गर्दा चाहिँ त्यो हामी हेर्छौँ भने त्यो एकदमै चिन्ताजनक थियो। तर पनि अब्राहमले पूर्ण रूपमा परमेश्वरको वचनमा विश्वास गरेको छ। तर कसरी हुन्छ थाहा थिएन, तर पनि उसले विश्वास गरेको छ है। त्यसरी कति समयमा हामीलाई पनि हो कसम त्यो अवस्था हुनसक्छ, हामीलाई पनि त्यो अवस्था भएर जानुपर्ने हुन्छ, कसरी हुन्छ, कहाँबाट हुन्छ भन्ने अवस्था हुनसक्छ। तर परमेश्वरको वचनमा पूर्ण रूपमा हामी विश्वास गर्छौँ भने परमेश्वरले पुरा गर्नुहुन्छ। हालेलुया। किनकि परमेश्वर विश्वास योग्य हुनुहुन्छ। हालेलुया। त्यो अवस्थामा पनि किनकि हामी हेर्छौँ भने त्यो वैज्ञानिक रूपले या प्राकृतिक रूपले पनि त्यो असम्भव थियो, किनकि उनीहरूको शरीरै मरितुल्य भइसकेको, उनीहरू वृद्ध भइसकेको थियो। तर पनि अब्राहमले कुनै पनि शङ्का गरेको छैन, पूर्ण रूपमा विश्वास गरेको छ। किनकि परमेश्वर प्रतिज्ञा गर्नुहुन्छ नि, त्यो प्रतिज्ञा पनि पुरा गर्नुहुन्छ भन्ने किन विश्वास गरेको कारणले गर्दा आज अब्राहम चाहिँ हाम्रो माझमा विश्वासको पिता कहलाइनु भएको छ। हालेलुया। त्यसकारण प्रियहरू, जसरी अब्राहमले पूर्ण रूपमा विश्वास गरेको छ, तर पनि हामीले पनि त्यसरी नै विश्वास गर्नु आवश्यकता छ। अब्राहमलाई परमेश्वरले दिन्छु भनेको प्रतिज्ञाको देश कुन समयमा दिन्छु भने, कुन समयमा पुरा हुन्छ भन्ने कुरा थाहा थिएन, तर पनि उसले पूर्ण विश्वास गरेको थियो कि परमेश्वरले दिन्छु भनेको त्यो दुध र मह बग्ने देश दिन्छु भनेको जुन प्रतिज्ञा गर्नु त्यो प्रतिज्ञा उसलाई थाहा थिएन कहिले पुरा हुन्छ, कुन समय पुरा हुन्छ, या उसको सन्तानले या कुन समय पुरा हुन्छ थाहा थिएन, तर पनि उसले विश्वास गरेको छ। त्यो देश चाहिँ, त्यो देश, त्यो मह, दुध र मह बग्ने देश चाहिँ परमेश्वरले दिनुहुन्छ भनेर। अनि फलस्वरूप अनि परमेश्वरले त्यो दुध र मह बग्ने देश अब्राहमको सन्तानलाई दिएको हामी पाउँदछौँ। हालेलुया, हालेलुया। त्यसकारण कहिले पुरा हुन्छ हो, कतिमा परमेश्वरले गर्नुभएको प्रतिज्ञाहरू हामीलाई थाहा हुँदैन, कहिले पुरा हुन्छ, कुन घडी पुरा हुन्छ हामीलाई थाहा हुँदैन, तर पनि हामीले त्यसमा पूर्ण रूपमा विश्वास गरेर लागिराख्नुपर्छ। अनि त्यो चाहिँ परमेश्वरले उहाँको समयमा चाहिँ उहाँले पुरा गर्नुहुन्छ। हालेलुया, हालेलुया। त्यसकारण प्रियहरू, अनि 3 नम्बरमा चाहिँ मैले भने कहिले पुरा हुन्छ, कुन समयमा पुरा हुन्छ, मेरो समयमा पुरा हुन्छ कि मेरो सन्तानको समयमा पुरा हुन्छ, मेरो छोराको, मेरो नातिको समयमा पुरा हुन्छ, तर थाहा थिएन। तर पनि अब्राहमले चाहिँ विश्वास गरेको थियो है, त्यो पुरा हुन्छ भनेर, त्यो दिनुहुन्छ भन्ने कुरालाई। हालेलुया। त्यसकारण प्रियहरू, यदि परमेश्वरले बोल्नुहुन्छ, यदि परमेश्वरको वचनले भन्दछ भने हामीले पुरा विश्वास गर्नुपर्छ, किनकि परमेश्वरको वचन चाहिँ सत्य हो। किनकि वचन सत्य छ, किनकि वचन नै परमेश्वर हुन्छ, किनकि परमेश्वरको वचन कहिले पनि झुट बोल्नु हुँदैन, बोल्नुहुन्न है। यसकारण यदि परमेश्वरले हुन्छ भनेको छ भने हुन्छ, हुन्छ। हामीले जुन प्रार्थना गरिरहेका छौँ मण्डली परिवारले, हामीले घुम्ती प्रार्थना, दैनिकी प्रार्थना गरिरहेका छौँ, अनि हाम्रो मण्डलीमा परिवर्तन हुन्छ भनेर, हाम्रो मण्डलीमा जागृति आउँछ भनेर हामीले जुन विश्वासको साथ प्रार्थना गरेका थियौँ, हुन्छ नै। हालेलुया। हामी पूर्ण रूपमा कुनै पनि शङ्का नगरौँ, यो वर्ष हाम्रो मण्डलीमा परिवर्तन आउँछ नै, हाम्रो मण्डलीमा त्यो ठुलो प्रकाश आउँदैछ, त्यो जागृति आउँछ भनेर पुरा विश्वासमा प्रार्थना गरेका छौँ। त्यो विश्वासको प्रार्थनाले नै मण्डलीमा चाहिँ ठुलो जागृति आउँदैछ। हाम्रो मण्डलीमा साँच्चै नै त्यो शक्तिशाली कामहरू हुँदैछ। हाम्रो मण्डलीमा त्यो आशिषहरू आउँदैछ, जुन आशिष हामीले सोचेका छैनौँ, जुन कल्पना गरेका छौँ, त्यो आशिष चाहिँ आउँदैछ। अनि जतिजना पनि मण्डलीबाट ब्याकस्लाइड हुनुभएको छ, अनि उहाँहरू पनि यो वर्ष फर्कनु हुँदैछ। हालेलुया। यो हाम्रो विश्वास हो। जसरी अब्राहमले विश्वास गरेको थियो, त्यसरी नै अब हाम्रो मण्डली परिवारले पनि विश्वास गर्ने आवश्यकता छ, किनकि उहाँको समयमा उहाँले फर्काउनु हुँदैछ, उहाँको समय उहाँले ल्याउँदै हुनुहुन्छ। त्यो रोकेका आशिषहरूलाई उहाँले यो वर्ष खोल्दै हुनुहुन्छ। हालेलुया।
वर्षौँ वर्षको रोकेका आशिषहरूलाई चाहिँ परमेश्वरले यो वर्ष खोल्दै हुनुहुन्छ। हामी विश्वास गरौँ, शङ्का नगरौँ। जब हामी शङ्का गर्छौँ नि प्रियहरू, अनि त्यो कुरा फेरि शैतानले मौका पाउँछ। हामी शैतानलाई यो वर्ष कुनै पनि मौका दिने छैनौँ। हालेलुया। हामी शैतानलाई यो वर्ष कुनै पनि मौका दिने छैनौँ। हामी पूर्ण रूपमा विश्वासको साथ हामी अगाडि बढ्नेछौँ। हामीले जुन कदम पाइला चालेका छौँ अनि परमेश्वरले हाम्रो हरेक पाइलाहरूमा चाहिँ उहाँले सहायता गर्नुहुन्छ। जसरी अब्राहमको साथमा परमप्रभु हुनुहुन्थ्यो, त्यसरी हाम्रो साथमा पनि परमप्रभु हुनुहुन्छ अनि उहाँले हामीलाई सहायता गर्नुहुन्छ। हालेलुया। शङ्का नगर्नुहोस् है, परमेश्वरको वचनमा विश्वास गरौँ, उहाँले फर्काउनु हुँदैछ है। हामी भले थोरै छौँ होला, यो वर्ष चाहिँ मण्डलीमा भरिँदैछ। हालेलुया, हालेलुया। विश्वास गर्नुहोस्। हामी विश्वास साथ प्रार्थना गरेका छौँ अनि विश्वास साथ हामी परमेश्वरमा घोषणा गरेका छौँ। हामीले गरेको घोषणा अनि परमेश्वरले सुन्नुहुनेछ अनि परमेश्वरले साँच्चै नै हाम्रो मण्डलीमा चाहिँ शक्तिशाली कामहरू गर्नुहुन्छ। त्यो कहिले गर्नुहुन्छ हामीलाई थाहा छैन, कहिले फर्कनुहुन्छ हामीलाई थाहा छैन, तर परमेश्वरले उहाँको समयमा फर्काउनु हुनेछ। हालेलुया, हालेलुया। यसकारण प्रियहरू, म पाठ गर्नु फेरि हामी 13लाई पनि पाठ गरौँ, 13देखि 16लाई। प्रतिज्ञा गरेको कुरा प्राप्त नगरी तिनीहरू सबै विश्वासमा मरे, तर टाढैबाट त्यसलाई देखेर स्वागत गरी तिनीहरू मानिलिए कि तिनीहरू यस पृथ्वीमा परदेशी र प्रवासी थिए। यस्ता कुरा भन्ने मानिसहरूले आफ्नो निम्ति एउटा देश खोजिरहेका छन् भन्ने कुरा प्रष्ट हुन्छ। जुन देशबाट तिनीहरू निस्केर गएका थिए, यदि तिनीहरूले त्यही देशको विषयमा सोचेका भए तिनीहरू फर्किजाने मौका मिल्ने थिए, तर तिनीहरू अझ उत्तम देश अर्थात् एक स्वर्गीय देशको इच्छा गर्छन्। यसै कारण परमेश्वर तिनीहरूका परमेश्वर भनी पुकारिनु शर्माउनुहुन्न, किनभने उहाँले तिनीहरूको निम्ति एउटा सहर तयार पारिदिनु भएको छ। आमेन, हालेलुया। अनि कहिले परमेश्वरले प्रतिज्ञा पुरा गर्नुहुन्छ भन्ने कुरा थाहा थिएन, तर पनि विश्वास गरे। अब्राहम र साराले है न त प्रतिज्ञाको देश नै पाए, न त आफ्ना सन्तानबाट ठुलो जाति बनेको देख्न पाए, तर परमेश्वरले भन्नुभएको सबै कुरा भविष्यमा पुरा हुनेछ भनेर विश्वास गरे है। न त अब्राहम र साराले न त्यो प्रतिज्ञाको देश नै पाए, न त उनीहरूको सन्तान त्यो ठुलो जाति भएको नै देखिए। होइन, परमेश्वरको वचनले भन्दछ त्यो आकाशको ताराले गर्न सक्छस्, होइन, त्यो तारा जतिको तेरो सन्तान हुन्छ, त्यो बालुवाको किनारमा भएको बालुवा गर्न सक्छस्, तेरो सन्तान त्यतिको। तर उनीहरू देखेको थिएन, तर उनीहरूले भविष्यमा पुरा हुन्छ भनेर उनीहरू विश्वास साथ मरेको कुराहरू पाउँदछौँ। अनि फलस्वरूप अनि उनीहरूको विश्वासको कारणले गर्दा चाहिँ अनि साँच्चै नै उनीहरूको त्यो विश्वास चाहिँ प्रकट भएको छ। अनि साँच्चै नै असङ्ख्य रूपमा त्यो बालुवासरी त्यो आकाशको तारा जति नै अनि अब्राहमको सन्तान चाहिँ पृथ्वीभरि फैलिएको छ। अनि विश्वास र अब्राहमको आशिष हाम्रो भएको छ। हालेलुया। किनकि अब्राहम चाहिँ आशिषित थियो। आज हामी पनि आशिष हुनको लागि विश्वासद्वारा अब्राहमको आशिष चाहिँ हाम्रो वचन यही कुरा भन्दछ, विश्वासद्वारा चाहिँ अब्राहमको आशिष चाहिँ तिमीहरूको भनिकन वचन यो कुरा हामीलाई भन्दछ। हालेलुया। किनकि परमेश्वरले सबै काम सकिसक्नु भएको छ। वचन यो कुरा भन्दछ कि एफिसी 1:3 पदले भन्दछ, परमेश्वरले सबै स्वर्गीय आशिषहरू आफ्नो पुत्र येशू ख्रीष्टलाई दिइसक्नु भएको छ। अब त्यो आशिषलाई चाहिँ प्रियहरू अब हामीले विश्वासद्वारा लिने हो, त्यो विश्वासद्वारा ग्रहण गर्नुभएको, विश्वासद्वारा हामीले ग्रहण गर्ने, किनकि परमेश्वरले आफ्नो पुत्रको सबै काम सकिसक्नु भएको छ। अब आशिष चाहिँ हाम्रो विश्वासद्वारा है। जसरी हामी एउटा उदाहरण दिँदै गर्दाखेरि हामी बजारमा जाँदै गर्दाखेरि हामीलाई पैसा लगेर गएन भने हामीले सामान पाउँदैनौँ, होइन? तपाईँलाई सामान मन परेको छ तर तपाईँसँग पैसा छैन भने त्यो सामान तपाईँले पाउनुहुन्न। हो, त्यसरी नै आशिष चाहिँ हाम्रो, तर यदि हामी विश्वास छैन भने त्यो आशिष हाम्रो हुन सक्दैन। अनि विश्वासद्वारा चाहिँ हामीले त्यो आशिषलाई लिने हो, विश्वासद्वारा चाहिँ हामीले आशिषलाई ग्रहण गर्ने हो, किनकि परमेश्वरले सबै आशिष हामीलाई दिनुभएको छ, तर हामीले त्यसलाई चाहिँ विश्वासद्वारा लिन आवश्यकता छ। हालेलुया, हालेलुया। त्यसकारण प्रियहरू, त्यसै गरेर हामी 4 नम्बरमा चाहिँ 17 र 17देखि 19 पाठ गरौँ। विश्वासद्वारा आफ्नो परीक्षा हुँदा अब्राहमले इसहाकलाई बलि चढाए। उनले प्रतिज्ञा पाएका थिए तापनि आफ्नो एउटै छोरो बलि चढाउन उनी तयार भए। यिनीहरूकै विषयमा येशू भनेको थियो, इसहाकद्वारा नै तेरो सन्तानको नाउँ रहनेछ। आमेन। अनि किन होइन परमेश्वरले त अब्राहमलाई होइन त्यत्रो त्यो मरितुल्य भएको शरीरमा होइन त्यत्रो त्यो वृद्ध अवस्थामा चाहिँ इसहाकलाई दिनुभएको थियो, तर त्यो एउटै सन्तान पनि परमेश्वरले भन्नुहुन्छ कि त्यो पनि मेरो निम्ति बलि चढा।
अनि त्यतिखेर एउटा बुवाको मन कति कटक्क भयो होला, होइन, कति कति अप्ठ्यारो थियो होला। तर पनि अब्राहमले विश्वासद्वारा चाहिँ काम गरेको छ, विश्वासद्वारा उसले पाइला चालेको छ, अनि विश्वासद्वारा कदम बढेको छ, अनि विश्वासद्वारा अब्राहमले अनि आफ्नो सन्तानलाई चाहिँ बलि चढाउनलाई चाहिँ अगाडि बढेको छ है। अनि त्यो परीक्षा, त्यो विश्वासको जाँच गर्दै गर्दा नि अब्राहम चाहिँ त्यो विश्वासमा चाहिँ पास भएको छ। हो, कति समय हामीहरूको विश्वासको पनि जाँच आउँदछ। जसरी अब्राहमको विश्वासको जाँच भएको छ प्रियहरू, अनि हाम्रो पनि विश्वासको जाँच हुँदछ, किनकि विश्वास जाँचिन्छ। हाम्रो विश्वास पनि जाँचिन्छ प्रियहरू। राम्रै हुँदै गर्दा छ, होइन, असलै हुँदै गर्दा चाहिँ, फलिफापै हुँदै गर्दा चाहिँ हामीलाई राम्रै लाग्छ। जुन दिन ती हाम्रो जीवनमा हामीले नसोचेको भन्दा, हामीले कल्पना नगरेको कुराहरू घट्न जान्छ नि, त्यो समय हाम्रो विश्वास कस्तो हुन्छ, अनि त्यो समयमा चाहिँ हाम्रो विश्वास जाँचिन्छ है। हामीलाई राम्रै भइरहेको छ, हामी स्वस्थ छौँ, हामीलाई प्रशस्तै भइरहेको छ, कुनै पनि अभाव भइरहेको छैन, विश्वास राम्रै हुन्छ। तर जुन दिन हामीले नसोचेको कुराहरू हाम्रो जीवनमा हुन आउँदछ नि, हामीले नसोचेको त्यो हाम्रो जीवनमा त्यो परिस्थितिहरू उल्टो हुन आउँदछ नि, अनि त्यो परिस्थितिमा चाहिँ हाम्रो विश्वास जाँचिन्छ। अनि विशेष गरेर प्रियहरू, आज हाम्रो वरपर भएको हाम्रो छिमेकीहरूले, हाम्रो अविश्वासी मित्रहरूले पनि त्यो समयमा हाम्रो विश्वासलाई हेर्छ। हामी कति विश्वासमा स्थिर छौँ भन्ने कुराहरू हेर्दछ। हामी आत्तिन्छौँ प्रियहरू, तर हामी आत्तिनु हुँदैन, तर हामी विश्वासमा स्थिर भएर रहिराख्नुपर्छ। यदि हामी विश्वासमा स्थिर भइराख्यो भने अनि हाम्रो नजिकको अविश्वासीहरू पनि हाम्रो विश्वासमा आउँदछन्। हालेलुया। यदि हामीले त्यो परिस्थितिमा हामीले अभाव हुँदै गर्दा, दुःखमा हुँदै हामी नै आत्तियो भएर होइन म त मर्छु क्या हो, होइन मलाई म त्यस्तो अभाव हुने कुरा हामी त्यो समय त्यो कुरा देखायो भने प्रियहरू, उनीहरूले हाम्रो विश्वासमा आउन सक्दैन। तर त्यो अभाव हुँदै गर्दा पनि परमप्रभुले जुटाउनुहुन्छ भनेर हामी विश्वास गर्छौँ भने, हामी त्यो रोगी बिमार हुँदै गर्दा पनि हामी येशूको कुराको छोटा निको भएका छन् विश्वास गर्छौँ भने नि, अनि त्यो विश्वासलाई देखेर उनीहरू पनि हाम्रो विश्वासमा आउँछन्। हालेलुया, हालेलुया। यदि हामी विश्वासको जीवनै जिराखेका छैनौँ अनि हामी आफै शङ्का गरेर जिराखेका छौँ, हामी आफै अविश्वासको जीवन जिराखेका छौँ भने आज हामीले कसरी अविश्वासीहरूलाई विश्वासमा ल्याउने त? होइन, पहिला हामी विश्वासमा दह्रिनु पर्यो। होइन, हामीले यो प्रार्थना गरेका छौँ कि अब यो वर्ष चाहिँ अब हामीले खोजेर ल्याउँदैन, अब हाम्रो विश्वासलाई देखेर आउनेछन्। अहिले हाम्रो जीवन परिवर्तन भएको देखेको कारणले आउनेछन्, अनि हामी भित्र भएको ख्रिस्टलाई देखेर आउनेछन्। र हामी भित्र भएको ख्रिस्ट चाहिँ अब देखिन आवश्यकता छ। हामी भित्र भएको विश्वास अब काममा प्रकट हुन आवश्यकता छ। अनि मात्र उनीहरूले पनि हामी भित्र भएको ख्रिस्टलाई खोज्दै आउनेछ। हामी भित्रको विश्वासलाई बढाउने येशूलाई खोज्दै आउनेछ। त्यसकारण प्रियहरू, जसरी अब्राहमको जीवनमा विश्वास काममा प्रकट भएको छ अनि जसरी उसले विश्वास गरेर आज्ञा पालन गरेको छ, अब मण्डली परिवार, अब हाम्रो जीवनमा पनि त्यो विश्वास चाहिँ काममा प्रकट हुन आवश्यकता छ। यदि हाम्रो जीवन त्यो विश्वास काममा प्रकट भएन भने त्यो विश्वास मरेतुल्य हुन्छ। आजको दिनसम्म प्रियहरू, कति हाम्रो विश्वास मरेतुल्य भइराखेको छैन? विश्वास त गरेको भन्छौँ, वचन सुनेको भन्छौँ, वचन प्रचार गरेको भन्छौँ, तर हाम्रो विश्वास मरेतुल्य भइराखेको छैन। यदि हाम्रो विश्वास काममा प्रकट भएन भने प्रियहरू, त्यो विश्वास चाहिँ मरेतुल्य भनेको प्रभु वचनले यो कुराहरू प्रश्नै भन्दछ। याकुब 2:26 पदले यो कुराहरू बताउँदछ। विश्वास भनेको काम चाहिँ मरेतुल्य हो। हामी भन्छौँ म विश्वास गर्छु भन्छौँ, तर हामी काम गर्दैनौँ भने, हामी त्यो अनुसारको जीवन जिउँदैनौँ भने प्रियहरू, त्यो विश्वास चाहिँ मरेतुल्य हो है। त्यसकारण प्रिय, हामी विश्वास गर्छौँ भने अब हामी काममा पनि अगाडि बढ्छौँ। हालेलुया, हालेलुया। त्यसकारण प्रियहरू, हामी पढौँ न याकुबको पत्रलाई हामी पाठ गरौँ। याकुब 2:26 पदलाई हामी पाठ गरौँ। त्यहाँ यसो लेखिएको छ, जसरी शरीर आत्मादेखि अलग हुँदा मरेको हुन्छ, त्यसरी नै विश्वास पनि कामदेखि अलग हुँदा मरेको हुन्छ है। त्यसकारण प्रियहरू, आज कति हाम्रो विश्वास चाहिँ मृत विश्वास भइराखेको छैन। जसरी शरीर आत्मादेखि टाढा भइराखेको छ, त्यसरी नै आज हाम्रो विश्वास पनि कामदेखि टाढा भइराखेको छैन। किन हामी अब्राहमको जीवनबाट हेर्न सक्छौँ, उसले विश्वास मात्रै गरेको छैन नि त, उसको विश्वास चाहिँ काममा प्रकट भएको छ होइन। किनकि उसले विश्वास गर्यो प्रभुमा, तर उसले आफ्नो छोरालाई चाहिँ उसले बलिदान चढाउन नगएको उसको विश्वास काममा प्रकट हुँदैन थियो। र उसले चाहिँ विश्वास गरेको आफ्नो सन्तानलाई चाहिँ उसले बलिदान चढाउन गएको छ। यसकारण प्रियहरू, हाम्रो विश्वास पनि हो, हामी विश्वास छ भन्छौँ, कतिजना के भन्छ नि, विश्वास मनभित्र छ भन्छ।
त्यो मनभित्रको विश्वास त्यो मनभित्रै राख्यो भने काम छैन। अब विश्वास चाहिँ निस्किनुपर्छ, अब विश्वास चाहिँ प्रकट हुनुपर्छ। अझ कतिजना भन्छ मनमै छ विश्वास, धेरैजना भन्छ म चर्च किन जानु पर्यो, विश्वास मनमै छ भन्छ। त्यो मनभित्रको विश्वास चाहिँ मनभित्रै रह्यो भने प्रियहरू हामी आशिषित हुन सक्दैनौँ। त्यसरी विश्वास चाहिँ हामी हृदयमा विश्वास गर्छौँ अनि हामी मुखद्वारा घोषणा गर्छौँ परमेश्वरको वचनलाई, अनि त्यो विश्वासद्वारा हामी परमेश्वरको आशिष चाहिँ हाम्रो हुन आउँदछ। हालेलुया। त्यसरी विश्वास र आज्ञा पालन सँगसँगै जाँदछ। हामी विश्वास गर्छौँ भने आज्ञा पालन पनि गर्छौँ है। हामी विश्वास गर्छौँ भने परमेश्वरको राज्यमा हामी दिन पनि सक्छौँ, किनकि हामी विश्वास गर्छौँ भने प्रभुको राज्य दिँदैन भने त्यो विश्वास फेरि मरेतेलो हुन्छ है। त्यसकारण प्रियहरू हामी विश्वास गर्छौँ प्रभुको राज्यमा, किनकि सबै कुरा त प्रभुले दिनुभएको। हामी विश्वास गर्छौँ नि, सबै कुरा त परमेश्वरले दिनुभएको। हामी परमेश्वरलाई हाम्रो हृदय खोलिकन हामी हुनसक्छ, समय हुनसक्छ। आज कति समयमा हामीले परमेश्वरलाई दिनुपर्ने समयहरू दिइराखेका छैनौँ विश्वास नभएको कारणले गर्दाखेरि। हामी हरेक समय परमेश्वरसँग हामी समय बिताउनु आवश्यकता छ। हालेलुया। त्यसकारण प्रियहरू, जसरी अब्राहमले आशिष देखेको थिएन, त्यो प्रतिज्ञा कुरा देखेको थिएन, तर पनि उसले निश्चिन्त भइकन उसले दृढ विश्वास गरेको छ, दृढ भरोसा गरेको। त्यसैले हामीले पनि आशिषहरू देखेका छैनौँ, तर पनि हामी पनि त्यो अब्राहमको जस्तो विश्वास हामी पनि गर्नेछौँ। हालेलुया, हालेलुया। त्यसैले विश्वास चाहिँ साँच्चै नै आज हामीले विश्वास चाहिँ आशा राखेको कुरा र निश्चय र नदेखेको कुराको दृढ भरोसा हो। हालेलुया। विश्वास किन आवश्यकता छ त? हामी विश्वासको बारेमा हेऱ्यौँ। विश्वास काममा प्रकट हुनुपर्नेछ, अनि विश्वास चाहिँ स्थिर हुनुपर्नेछ, अनि विश्वास चाहिँ विश्वासद्वारा हामी आज्ञा पालन गर्नुपर्नेछ। र विश्वास चाहिँ आशा राखेको कुराको निश्चय र नदेखेको कुराको दृढ भरोसा भन्ने कुरा हामीले हेऱ्यौँ। अब विश्वास किन आवश्यकता छ भन्ने कुराहरू हामी हेर्नेछौँ। हामी केही बुँदाहरू हेर्नेछौँ, हामी 3-4वटा बुँदाहरू हेर्नेछौँ। विश्वास किन आवश्यकता छ? किन बिना विश्वास हामी आशिष हुन सक्दैनौँ। कतिजना विश्वास गर्नुहुन्छ? बिना विश्वास हामी आशिष हुन सक्दैनौँ, किनकि हामीले म अघि पनि भने विश्वासद्वारा नै हामी त्यो आशिषलाई लिने हो। हालेलुया। अर्को कुरा चाहिँ विश्वास बिना हामी परमेश्वरलाई प्रसन्न पार्न सक्दैनौँ। हामीले आराधना गर्छौँ, यदि तपाईँ र मेरो हृदयमा विश्वासै छैन भने परमेश्वर प्रसन्न हुनुहुन्न। हामीले आराधना गर्दै गर्दा नि हामीले विश्वासद्वारा आराधना गर्छौँ। हालेलुया। वचनले यो कुराहरू भन्दछ, 11:6 पदले यो कुरा भन्दछ, बिना विश्वास परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ। आमेन। अनि विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न असम्भव छ भने अब हामी विश्वासमा बढ्नुपर्नेछ। अघि हामी भजन गाउँदैछौँ, बढ्दै बढ्दै जाउँ। अब हामी केमा बढ्नुपर्नेछ? विश्वासमा बढ्नुपर्नेछ। हामी विश्वासको कदम हामीले चाल्नुपर्नेछ, किनकि यदि हामी विश्वासै छैन भने हामी त व्यर्थमा जिराखेका रहेछौँ, होइन? यदि विश्वास बिना चाहिँ यदि हामी परमेश्वरलाई प्रसन्न, किन बिना विश्वास परमेश्वरलाई प्रसन्न पार्न सक्दैन भने यदि हामी विश्वास बिना जिराखेका छौँ भने हाम्रो जीवनमा परमेश्वर प्रसन्न हुनुहुन्न। हामीले व्यर्थमा जिराखेका हुन्छौँ, किनकि बिना विश्वास जिउन चाहिँ हामी परमेश्वर हामी चाहिँ व्यर्थमा जिराखेको हुन्छ। किनकि त्यसकारण बिना विश्वास चाहिँ परमेश्वरलाई प्रसन्न पार्न सक्दैनौँ, बिना विश्वास हामी परमेश्वरलाई रुझाउन सक्दैनौँ। त्यसकारण प्रियहरू हामी विश्वासमा बढ्नु आवश्यकता छ। हालेलुया। त्यो व्यक्तिले विश्वास गर्छ, परमेश्वरलाई देखेको छैन तर परमेश्वर हुनुहुन्छ भनिकन ऊ परमेश्वरको नजिकतामा जान्छ। हालेलुया। वचन यो कुरा भन्दा किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ भनी पक्का विश्वास गर्छ, होइन? अनि परमेश्वरले देखेका छन् तर परमेश्वर हुनुहुन्छ, उहाँ हाम्रो नजिकै हुनुहुन्छ, उहाँ हाम्रो साथमा हुनुहुन्छ, उहाँ हाम्रो हृदयमा हुनुहुन्छ भनिकन विश्वास गर्छ। अनि त्यो व्यक्तिले परमेश्वरलाई खोज्छ, अनि जसले खोज्छ त्यसले भेटाउँछ, जसले ढकढकाउँछ उसले ढोका गरेर, जसले माग्छ उसलाई दिनेछ। विश्वास हुनेले माग्छ, विश्वास हुनेले खोज्छ, अनि विश्वास हुनेले ढोका ढकढकाउँछ। हालेलुया। किनकि विश्वास नहुनेले माग्दैन, हुन्छ र? होइन? त्यस्तो नि हुन्छ र? होइन? दिनुहुन्छ र? किनकि विश्वास नहुनेले माग्दैन, माग्छ तर उसले अविश्वास गर्छ नि, उसको विश्वास तर उसले आशिषै पाउँदैन, उसले शङ्का गरेको कारणले गर्दाखेरि। त्यसकारण हामीले बुझ्नुपर्ने कुरा चाहिँ बिना विश्वास हामी परमेश्वरलाई प्रसन्न पार्न सक्दैनौँ। अर्को कुरा, बिना विश्वास हामी धर्मी ठहरिँदैनौँ।
हामी विश्वासद्वारा धर्मी ठहरेका हौँ, किनकि येशू ख्रीष्टले चाहिँ हाम्रो निम्ति रगत बगाउनु भयो। येशू ख्रीष्टले हाम्रो निम्ति उहाँ कलवरी क्रुसमा टाँगिनु भयो, मर्नुभयो, अनि उहाँ तेस्रो दिनमा जीवित भइकन बौरी उठ्नु भएको छ। अनि उहाँको बौरी उठानले हामी धर्मी भएका छौँ। हालेलुया। यदि हामी त्यो कुरा विश्वास गर्छौँ भने मात्रै हामी धर्मी ठहरिन्छौँ। आज कतिजना विश्वास नगरेको कारणले चाहिँ धर्मी ठहरिँदैन, तर आज हामी मण्डली परिवार विश्वासद्वारा हामी धर्मी ठहरेका छौँ। कतिजना विश्वास गर्नुहुन्छ? हामी विश्वासद्वारा धर्मी ठहरेका छौँ। हालेलुया। हामी विश्वासद्वारा धर्मी ठहरेका छौँ, किनकि हामी वचन हेरौँ न, रोमी 4:3 पद हेरौँ। किनकि पवित्र शास्त्रले के भन्छ? अब्राहमले परमेश्वरमाथि विश्वास गरे, त्यो उनको निम्ति धार्मिकता गनियो। आमेन। अझ अब्राहमले परमेश्वरमाथि विश्वास गरेर उसको निम्ति धार्मिकता गनियो। आज हामीले येशू ख्रीष्टमाथि विश्वास गरेका छौँ र हाम्रो निम्ति पनि धार्मिकता गनिएको छ। हालेलुया। हामी पनि धर्मी भएका छौँ येशू ख्रीष्टमा विश्वास गरेको कारणले गर्दाखेरि, किनकि येशू ख्रीष्टले तपाईँ र मेरो निम्ति हाम्रो पापको खातिर चाहिँ उहाँ मर्नुभयो। उहाँ मरेको मरे हुनु भने, यदि उहाँ मरेको मरे हुनुभएको भए आज हामी धर्मी ठहरिँदैन थियौँ। तर उहाँ मृत्युलाई जितिकन बौरी उठ्नुभएका कारणले गर्दा चाहिँ आज हामी धर्मी ठहरिएका छौँ। हालेलुया। अनि वचनमा यो कुरा भन्दछ कि 4:25 उहाँ हाम्रो अपराधको निम्ति मारिनुभयो र हामीलाई धार्मिक तुल्याउनको निम्ति जीवित पारिनुभयो। हालेलुया। यदि येशू ख्रीष्ट चाहिँ मरेको मरे हुनुभएको भए आज हामी धर्मी ठहरिँदैन थियौँ, तर उहाँ जीवित पारिनुभयो। यसकारण आज हामी पनि जीवित भएका छौँ। यसकारण हामी पनि आज धर्मी भएका छौँ। हालेलुया। हामी यही कुरा गलाती 3:6 पद पनि पाउँदछौँ। अनि यही कुरा हामी याकुब 2:23 पनि हामी पाउँदछौँ। हामी याकुब 2:23 पनि हामी पाठ गर्नेछौँ। पवित्र धर्मशास्त्र यसो भन्ने वचन पुरा भयो, अब्राहमले परमेश्वरमाथि विश्वास गरे र उनको निम्ति धार्मिकता गनियो र उनी परमेश्वरका मित्र कहलाइए। आमेन। हालेलुया। त्यसैले विश्वास चाहिँ विश्वासी जीवनमा अति महत्त्वपूर्ण। किन हामीलाई विश्वासी भनेको? येशू ख्रीष्टमा विश्वास गरेको कारणले गर्दा हामी विश्वासी भएका छौँ। आज मानिसहरूले हामीले किन विश्वासी भन्छन्? हामीले परमेश्वरमाथि विश्वास गरेको कारणले चाहिँ, उहाँको वचनमाथि, उहाँको प्रतिज्ञामाथि विश्वास गरेको कारणले चाहिँ आज हामी विश्वासी भएका छौँ। हालेलुया। त्यसकारण प्रियहरू, बिना विश्वास हामीले उद्धार पाउन सक्दैनौँ। आज हामीले विश्वास गरेर उद्धार पाएका छौँ। वचनले यो कुरा भन्दछ, रोमी 10:9 र 10 हामी पाठ गरौँ। जहाँ यसो लेखेको छ, किनकि यदि तिमीले येशूलाई प्रभु भनी आफ्नो मुखले स्वीकार गर्यौ र प्रभुले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भनी आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ। किनकि मानिसले आफ्नो हृदयले विश्वास गर्छ र ऊ निर्दोष ठहरिन्छ, अनि उसले आफ्नो मुखले स्वीकार गर्छ र उद्धार पाउँछ। आमेन। हालेलुया। आज हामीले के गर्यौँ? हृदयमा विश्वास गर्यौँ अनि हामीले के गर्यौँ? मुखले घोषणा गर्यौँ। हालेलुया। किनकि हामीले चाहिँ येशू ख्रीष्टमाथि विश्वास गरेको कारणले गर्दा चाहिँ आज हामीले उद्धार भएको छ, हाम्रो उद्धार भएको छ। किनकि हामी विश्वास हाम्रो उद्धार भएको छ। यदि हामीले विश्वासै नगरेको भए आज हाम्रो उद्धार हुने थिएन। आज हाम्रो उद्धार भएको छ। हालेलुया। हामी येशू ख्रीष्टमा विश्वास गरेको कारणले गर्दा चाहिँ आज हाम्रो उद्धार भएको छ। जीवित येशू ख्रीष्टमाथि, त्यो मृत्युमाथि विजय प्राप्त गर्ने येशूमाथि विश्वास गरेको कारणले गर्दा चाहिँ आज हाम्रो उद्धार भएको छ। हामीले असल काम गरेर होइन प्रियहरू, हामीले राम्रो काम गरेर होइन, तर हामीले जीवित येशू ख्रीष्टमाथि विश्वास गरेको कारणले गर्दा चाहिँ आज हामीले उद्धार भएको छ। हालेलुया। एफिसी 2 हामी 8 र 9 लाई पाठ गरौँ। किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो, कर्महरूद्वारा होइन, नत्र त मानिसहरूले घमण्ड गर्नेछ। है, यदि मानिसले आफ्नो कर्मद्वारा आफ्नो बल ताकतले हुनु भए त मानिसले घमण्ड गर्ने थियो, तर परमेश्वरको वरदान, किनकि परमेश्वरले आफ्नो एकलौटे पुत्र प्रभु येशू ख्रीष्टलाई यो संसारमा पठाउनु भयो र उहाँमा विश्वास गर्ने चाहिँ कोही पनि नाश नहोस् र त्यसले अनन्त जीवन पाओस् भनेर अनि उहाँले आफ्नो एकलौटे पुत्रलाई पठाउनु भयो। अझ उहाँको पुत्र पठाउनु भएको कारणले गर्दा चाहिँ, अझ उनै पुत्रमाथि विश्वास गरेको कारणले गर्दा चाहिँ आज हामीले उद्धार पाएका छौँ। हालेलुया, हालेलुया। त्यसकारण प्रियहरू, बिना विश्वास हामीले आशिष हुन सक्दैनौँ, बिना विश्वास परमेश्वरलाई प्रसन्न पार्न सक्दैनौँ, बिना विश्वास हामी धर्मी ठहर्न सक्दैनौँ, अनि बिना विश्वास हामी उद्धार पाउन सक्दैनौँ र बिना विश्वास हामी चङ्गाई पनि पाउन सक्दैनौँ। आज धेरैजना रोगी बिमारी छन्, किन सबैजना चङ्गाई हुँदैनन्? जतिजनाले विश्वास गरेको छ त्यति मात्रै चङ्गाई भएको छ। हालेलुया। त्यसकारण प्रिय मण्डली, बिना विश्वास चङ्गाई छुटकारा पाउन असम्भव छ, किनकि विश्वासद्वारा नै चङ्गाई पाउँदछ। किनकि वचनमा जति पनि चङ्गाई भएको कुराहरू पाउँदछौँ, 12 वर्ष रगत बग्ने स्त्री पनि उसको विश्वासद्वारा ऊ चङ्गाई भएको छ। हालेलुया। अझ कप्तानको विश्वासको कारण उसको नोकर चङ्गाई भएको छ। त्यसकारण प्रियहरू, हामी विश्वासमा जरा गाड्न आवश्यकता छ। र विश्वास चाहिँ सानोतिनो परिस्थितिले हल्लाउन नसक्ने हुनुपर्छ। जस्तोसुकै हावाहुरी आओस्, जस्तोसुकै समस्या आओस्, जस्तोसुकै परिस्थिति आओस्, यदि हाम्रो विश्वास परमेश्वरको वचनमा जरा गाडेको छ भने नि हामी स्थिर रहन्छौँ, हामी आनन्द मनाउँछौँ। अभाव हुँदै गर्दा पनि हाम्रो विश्वास बलेको छ नि, आयो आउँछ जान्छ, हामी बिमार हुन्छौँ निको हुन्छौँ, अभाव हुन्छौँ परमेश्वरले जुटाउनुहुन्छ यदि विश्वास छ भने। आज धेरैजना विश्वास कमजोर भएको कारणले गर्दा चाहिँ ब्याकसाइड भइराखेका छन्। यस्तै त रहेछ होइन, जति नै गरे पनि त्यस्तै रहेछ भनेर मानिसहरू त्यो विश्वास, त्यो आधा विश्वास भएको कारणले गर्दा, तर हाम्रो विश्वास चाहिँ पूर्ण विश्वास हुन आवश्यकता छ। अनि आज हामी आफैले आफैलाई जाँचौँ कि हाम्रो विश्वास चाहिँ कस्तो छ है। हाम्रो विश्वास पूर्ण विश्वास छ कि हाम्रो विश्वास चाहिँ प्रभुमा आधा विश्वास छ? हाम्रो विश्वास चाहिँ पूर्ण विश्वास, पूर्ण विश्वासले नै परमेश्वरको प्रतिज्ञा पुरा हुँदछ। हालेलुया। हामी सबैजना चाहन्छौँ आशिषित भएको, हामी सबैजना चाहन्छौँ हाम्रो परिवार राम्रो भएको चाहन्छौँ, हाम्रो मण्डली राम्रो भएको चाहन्छौँ, या भने हाम्रो दाम्पत्य जीवन पनि हाम्रो राम्रो भएको चाहन्छौँ। तर हामी विश्वास छैन, तर हामी झगडै मात्रै गरिराख्छौँ, हामी एकअर्कालाई मात्रै दोस्याइराख्छौँ, अनि एकअर्कालाई मात्रै हामी के गर्छौँ, दोष देखाउँछौँ भने हामी कहिले पनि अगाडि बढ्न सक्दैनौँ। तर हामी विश्वासद्वारा अगाडि बढ्छौँ भने मण्डली साँच्चै नै त्यो महिमामा पुग्नेछ। हालेलुया। जुन विश्वास हामीले 2025 साँच्चै नै हामीले जुन विश्वास साथ कदम चलिरहेका छौँ, जुन प्रार्थनाको विधि सुरु गरेका छौँ, घुम्ती प्रार्थनाको विषय, घुम्ती प्रार्थना हामी सुरु गरेका छौँ, यो चाहिँ निरन्तर हुन आवश्यकता छ। हालेलुया। र विश्वास हुन आवश्यकता छ। हालेलुया। जब हामी विश्वास साथ कदम बढाउँछौँ नि, अनि साँच्चै नै हाम्रो जीवनमा परमेश्वरले शक्तिशाली काम गर्नुहुन्छ हाम्रो जीवनमा, अनि परमेश्वरले त अचम्मका कामहरू गर्नुहुन्छ। त्यो चाहिँ विश्वासद्वारा मात्रै पुरा हुन्छ, त्यो विश्वासद्वारा मात्रै सम्भव छ। हालेलुया। वचनले यो कुरा भन्दछ कि परमेश्वरको कुनै पनि कुराहरू असम्भव छैन भन्दछ। तर परमेश्वर यो कुरा पनि भन्दछ कि विश्वास गर्नेहरूको लागि पनि कुनै पनि कुराहरू असम्भव छैन, किनकि हामीले असम्भवलाई सम्भव बनाउने, अस्तित्वलाई अस्तित्व नभएको अस्तित्वमा ल्याउनु हुने परमेश्वरमा विश्वास गरेको कारणले गर्दाखेरि आज हाम्रो लागि पनि कुनै कुरा असम्भव छैन, किनकि हामीले पनि त्यो असम्भवलाई सम्भव बनाउनु नै परमेश्वरमा विश्वास गरेका छौँ। हालेलुया। त्यसकारण प्रिय, हृदयमा विश्वास छ, तर त्यो हृदयमा मात्रै नराख्नुहोस्, बोल्नुहोस्, घोषणा गर्नुहोस्। हालेलुया। त्यसकारण प्रियहरू, अब हामी बोल्न आवश्यकता छ। यो वर्ष चाहिँ हामी विश्वास गरेर जिउनेछौँ र अनि यो वर्ष चाहिँ साँच्चै हामी प्रशस्त मात्रामा 30 गुणा, 60 गुणा अनि 100 गुणा फसल कटनी गर्नेछौँ। अनि यो वर्ष चाहिँ साँच्चै नै अनि हाम्रो नजिकको मित्रहरूले, हाम्रो आफन्तहरूले, हाम्रो अविश्वासी मित्रहरूले चाहिँ हामी भित्र भएको सुकर्म देख्नेछ, हाम्रो सुकर्म देख्नेछ, हाम्रो आशिषलाई देख्नेछ। हालेलुया, हालेलुया। हामीले कहिले नसोचेको आशिषहरू हाम्रो यो वर्ष चाहिँ अनुभव गर्नेछौँ यदि हामी विश्वासमा अगाडि बढ्छौँ, विश्वासमा परमेश्वरको वचन पालना गर्छौँ भनेर। हालेलुया। त्यसकारण प्रियहरू, अब यो वर्ष चाहिँ हाम्रो विश्वास चाहिँ काममा प्रकट हुन आवश्यकता छ, किनकि प्रार्थना पनि काममा प्रकट हुने हो। किनकि हामी थाहा छ प्रार्थनामा शक्ति छ, शक्ति छ, तर हामी प्रार्थनै गर्दैनौँ भने त्यो काममा प्रकट भएन। अब हाम्रो मण्डलीमा चाहिँ विश्वास चाहिँ काममा प्रकट हुनेछ अनि साँच्चै हाम्रो मण्डलीमा चाहिँ शक्तिशाली कामहरू हुँदैछ। त्यसैले विश्वास चाहिँ हाम्रो जीवनको सुरुदेखि नै अन्तसम्म नै अति नै आवश्यकता छ। हालेलुया। किनकि वचनले यो कुरा पनि भन्दछ कि जब प्रभु येशू ख्रीष्ट आउनुहुन्छ अनि उहाँले सबैभन्दा पहिला हाम्रो विश्वासलाई खोज्नुहुन्छ है। अनि त्यो समयमा हाम्रो विश्वास चाहिँ कस्तो विश्वास हुन आवश्यकता छ? स्थिर विश्वास हुनुपर्दछ होइन, त्यो परमेश्वरको वचनमा जरा गरेको विश्वास हुन आवश्यकता छ। अझ कतै न कतै हाम्रो विश्वास परमेश्वरको वचनमा जरा नगरेको कारणले गर्दा चाहिँ आज हामी कतै कतै हामी लर्खराइराखेका छौँ। अब हामी लर्खराउने छैनौँ प्रियहरू, हामी पूर्ण रूपमा विश्वास गर्नेछौँ। हामीले देखेका छैनौँ त्यो आशिषलाई, हामीले देखेका छैनौँ त्यो महिमालाई, तर पनि हामी विश्वास गर्छौँ अनि परमेश्वरले हाम्रो मण्डलीमा त्यो स्वर्गीय महिमालाई ल्याउँदै हुनुहुन्छ। हालेलुया। त्यो स्वर्गीय आशिषलाई परमेश्वरले हाम्रो मण्डलीमा खनाउँदै हुनुहुन्छ। हालेलुया। त्यो विश्वास, त्यो देखिने कुरा चाहिँ विश्वास होइन, त्यो विश्वास हो जुन कुरा हामीले देखेका छैनौँ, सोचेका छैनौँ, त्यो कुरा पनि हुन्छ। तर हामीले हाम्रो भविष्यमा त्यो आशिषलाई देखेका छैनौँ, त्यो भविष्यमा हाम्रो भविष्य राम्रो हुन्छ भनेर देखेका, तर हाम्रो भविष्य असल छ, उज्जवल छ भन्ने कुरा विश्वास गर्छौँ, त्यो चाहिँ विश्वास हो। परमेश्वरले हाम्रो जीवनमा त्यो असल योजनाहरू बनाउनु भएको, त्यो योजनाहरू हाम्रो जीवनमा पुरा हुन्छ भनेर विश्वास गर्ने त्यो चाहिँ विश्वास हो। कतिखेर कुन समय पुरा हुन्छ त्यो हामीलाई थाहा छैन, तर पनि पुरा हुन्छ भनेर विश्वास गर्ने त्यो चाहिँ विश्वास हो। हालेलुया। हो, तपाईँ आर्थिक समस्यामा एकदम समस्याहरू हुनुहुन्छ होला, तर तपाईँलाई थाहा छैन कहाँबाट आउँछ, कसरी आउँछ थाहा छैन, तर प्रभुमा तपाईँले विश्वास गरेर राख्नुभएको त्यो चाहिँ विश्वास हो। कहाँबाट कसरी आउँछ थाहा छैन, तर पनि त्यो आउँछ भन्ने विश्वास गर्ने चाहिँ त्यो विश्वास हो। हालेलुया। आज हाम्रो मण्डलीमा हामीले सोचेको जस्तो भइराखेको छैन होला, तर पनि हामी विश्वास गर्छौँ त्यो हुन्छ भन्ने विश्वास गर्छौँ भने त्यो चाहिँ विश्वास हो। हालेलुया। हामी हेर्दै गर्दा हाम्रो मण्डलीमा, हामी अगुवाहरूमा त्यो शक्तिशाली कामहरू भइराखेको छैन, तर पनि हामी विश्वास गर्छौँ त्यो शक्तिशाली काम चाहिँ प्रभुले गर्दै हुनुहुन्छ, त्यो चाहिँ विश्वास हो। देखेका छैनौँ भने हामीले कस्तो हुन्छ शक्तिशाली काम, त्यो आश्चर्य काम कस्तो हुन्छ देखेका छौँ, तर पनि त्यो हुन्छ भन्ने विश्वास गर्नु चाहिँ त्यो चाहिँ विश्वास हो। हालेलुया। त्यसकारण प्रियहरू, अब हामीले हाम्रो विश्वासलाई बढाउँ, अब विश्वासलाई सीमित नराखौँ, अब विश्वासलाई हामी तन्काउँ। हालेलुया। अब हामी, किनकि प्रभुको वचनले भन्दछ धर्मी जन चाहिँ विश्वासद्वारा जिउँछौँ, किनकि हामी विश्वासद्वारा धर्मी भएका छौँ र हामी धर्मी भएका छौँ भने अब हामी विश्वासद्वारा पनि हामी जिउनेछौँ। हालेलुया। अनि विश्वासद्वारा हामी यो वर्ष जिउनेछौँ र अनि विश्वासद्वारा हामी आशिषलाई हामी लिनेछौँ। हालेलुया। प्रभुलाई महिमा भएको होस्।